बाटोले दुरु दुरु रुवायो यार। तपाईँहरू काठमाडौँबाट राइड आउँदै हुनुहुन्छ भने अथवा काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ केयरफुल भएर हिँड्नु होला, केयरफुल भएर जानु होला। बाटो चाहिँ एकदम नाजुक, एकदम धराप नै धराप रहेछ होइन। ब्रेक डान्स भयो भने के बाटो हो यो? नेपालको राजधानी जाने बाटो यस्तो। हेर्नु न यहाँनिर ल ब्ल्याङ ब्लिङ छ पुरै होइन। हेर्नु यहाँ स्कुटरको ऐनै झऱ्यो भने जे होस् तपाईँहरूले सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड बाइकहरू लिएर आइराख्नु भएको छ भने यहाँ हाम्रो दाइहरू चाहिँ डेन्जर फाइदा हुन्छ क्या होइन दाइ, किनभने उताबाट बाइकहरू आउँदाखेरि पुरै बिग्रिन्छ। यहाँ आएर सुरुमै यहाँ भनेको पसल यही छ कि बाइक वर्कसप। अहिले चाहिँ खोलाको बाटोबाट यस्तो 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 हुँदै जानुपर्ने रहेछ। यो बाटो चाहिँ तपाईँहरूलाई देखाउँछु, यो बाटो ल, यो बाटो पनि डेन्जरै अफरोडिङ छ है, मजाको छ है। यहाँ हेर्नु त मिठो अफरोडिङ छ। त्यो अङ्कलहरू कहाँ पुग्यो बा? उहाँ रहेछ नु, मैले देखिसकेँ। म जुम कसरी गर्ने, मेरो एउटा हातमा ह्यान्डल एउटा हातमा फोन छ होइन। ल हेर्नु, यो बाटो चाहिँ दामी अफरोडिङ छ, तर त्यस्तो अफरोडिङ बुझाउँदैन होइन। कालो माटोले पिच गरेको छ, ए कालो रे रातो माटोले। यहाँ आधी पिचै देखेको छ होइन। यहाँ हेर्नु ल, बाढीले पुरै, बाढी पहिरोले पुरै गएको छ। तर धेरै ठाउँ क्षति भएको छ यार यो बाढी पहिरोले, धेरै नै ठाउँ क्षति भएको छ। हामी त सिन्धुलीगढी अझै आउनै बाँकी छौँ। सिन्धुलीगढीभन्दा यतातिर सिन्धुलीगढी कटिसकेपछि पनि दामी क्षति भएको छ। त्यो कुन ठाउँ पो थियो हो त्यो रिसोर्टको नाम मैले कस्तो बिर्सेको यार। ड्याङ बर्दिवास 130 किलोमिटर छ है, 130 किलोमिटर छ लगभग। नजिक नजिकै आइसक्यौँ हामी। त्यही त अस्ति नै चाहिँ हामी उयो यो टिफर छ नि, यो माथि यस्तो माथिबाट गएको थियौँ, तर अहिले चाहिँ खोलाको बाटोबाट यस्तो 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 हुँदै जानुपर्ने रहेछ। त्यही हो गाइज, म मेरो बाइकमा आउँदाखेरि चाहिँ अफरोडिङ त्यस्तो फिल भएको थिएन, तर स्कुटरमा आउँदाखेरि डेन्जर फिल भयो मलाई। बाटोले दुरु दुरु रुवायो यार, बाटोले दुरु दुरु रुवायो भनेको आमा ब्रेक डान्स भयो भने के बाटो हो यो? नेपालको राजधानी जाने बाटो यस्तो। हेर्नु न यहाँनिर ल ब्ल्याङ ब्लिङ छ पुरै होइन। थेत बाटोले दुरु दुरु रुवायो। ल यहाँ हेर्नु, यहीँ आयो भने पनि डर लाग्दो के। हेर्नु बाटो। तपाईँहरू काठमाडौँबाट राइड आउँदै हुनुहुन्छ भने अथवा काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ केयरफुल भएर हिँड्नु होला, केयरफुल भएर जानु होला। बाटो चाहिँ एकदम नाजुक, एकदम धराप नै धराप रहेछ होइन। अब बाइकहरूमा चाहिँ हुन्छ नि, अब राम्रै बाइकहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो फिल हुँदैन, गाडीहरूमा पनि त्यस्तो साह्रो फिल हुँदैन। तर स्कुटर अनि त्यस्तै अब हुन्छ नि हिरो होन्डा साइन यस्तै यस्तै बाइकहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ बब्बाल फिल हुन्छ। तपाईँहरू उफ्रिन मन नलाग्दा नलाग्दा पनि बुरुक बुरुक उफ्रिनुहुन्छ होइन। अनि तपाईँहरूलाई उफ्रेर डान्स सान्स हान्नु मन छ भने चाहिँ यो बाटो एकदम बबाल छ। उफ्रेको उफ्रे नउफ्रेको उफ्रे हो के। आम्मा हेर्न कस्तो, अब अलिकति पिच छ होइन, त्यहाँबाट पिच त्यहाँसम्म छ, उहाँसम्म छ पिच, यहाँसम्म छ, फेरि यहाँबाट यस्तै अफरोडिङ छ कि, फेरि आधी पिच छ, फेरि त्यहाँबाट फेरि अफरोडिङ छ क्या। सो त्यही हो गाइस, अब बिस्तारै बिस्तारै जाउँला। जे होस् बसन्तीले धेरै साथ दिएको हो। यो भनेको काठमाडौँबाट फर्स्ट टाइम होइन गाउँ झर्दै गरेको स्कुटर बाइकहरूले चाहिँ होइन, पुरानो त्यही पनि सेकेन्ड ह्यान्ड बाइकहरूले साथ दिनु भनेको चाहिँ धेरै ठुलो कुरो हो क्या। आमामा यस्तो बिग्रेको बाटोमा दामी चलिरहेको छ क्या। तेल पनि तपाईँको यहाँ यफसम्म फुल हुन्छ भने तपाईँको यति यो लाइन छ नि, यो लाइन यो कालो हो, यतिसम्म पुगेको छ क्या। दामी हो क्या, पिकअप पनि दामी होइन, अनि तपाईँको माइलेज पनि दामी दिएको हो क्या यो स्कुटरले। त्यही माथि यामाहाको पिकअप त कुरै छोडिदिनु होइन। अनि यहाँनिर चाहिँ मैले अन्टीको लागि चाहिँ यहाँ निरसा भनेर लेखिदिनु लागेको थिएँ, तर त्यो प्रिन्ट गर्नलाई चाहिँ एक दिन लाग्ने भएको कारणले मैले चाहिँ यहाँ ड्याड मम स्टार हानिदिएको क्या, टक्क लाएर होइन। सो त्यही हो, ढिला नगरिकन निस्किन्छौँ, तर बाटो एकदम धराप छ है गाइज, धराप छ, लास्ट धराप छ होइन। त्यो अङ्कलहरू पनि कहाँ पुगिसक्नु भयो, त्यो अङ्कलहरूको त अब स्कुटर नयाँ हो नि त, त्यो अङ्कलहरूको स्कुटर त्यसो गान्द्राङ गिन्द्रिङ हुँदैन, तर यो सेकेन्ड ह्यान्ड भएको कारणले चाहिँ अफरोडिङमा त गान्द्राङ गिन्द्रिङ अवश्य पनि भइहाल्छ, नयाँ त हुन्छ होइन, तर सेकेन्ड ह्यान्ड भइहाल्छ। अनि त्यही भएर चाहिँ म अलिक बिस्तारै बिस्तारै आइरहेको थिएँ। त्यो अङ्कलहरू चाहिँ कहाँ पुग्नुभयो, तर पिच बाटो हो भने चाहिँ मैले भेटिदिन्छु है, दामीसँगले भेटिदिन्छु। सो निस्क्यौँ है त, धेरै टाइम लगायो भने फेरि मलाई नै ढिला हुने हो।
यस्तो छ ग्याङ हालत, यस्तो छ बाटोको, पुरै जाम भइसकेको छ है। 5 मिनट रोक्नु, 5 मिनटपछि बढाउँछु भनेर भन्नुभएको छ। त्यही भएर हामी यहाँ 5 मिनट कहिले हुन्छ भनेर वेटिङमा छौँ। यहाँ ढुङ्गा फुट्दैछ पुरै मजाले। सो अब चाहिँ हाम्रो जाने बेला भयो, अब चाहिँ हाम्रो जाने बेला भयो। चट्ट लाएर अब हामी बाइक स्टार्ट गर्छौँ। हेर्नु यहाँ स्कुटरको ऐनै झऱ्यो भनेको, स्कुटरको ऐनै झऱ्यो। अगाडि चेकिङ छ अरे, अब त्यहाँनिर चाहिँ सरलाई भन्नुपर्छ ब्यागमा हालेको छु होइन। अनि अब अगाडि जता ग्यारेज भेट्छ तिनीहरू गएर बनाउनु पर्ने छ। सो त्यही त हो नि, लागौँ है। सो त्यो ग्याङ, अब म चाहिँ त्यो अफरोडिङ सकेर उहाँनिर थियो, उहाँनिर, अनि यहाँ मङ्गलटार म ठ्याक्क आइसकेँ। ऐना कस्न छट्ट लाएर। के त भित्र गुना गयो हो क्या हो, हाल्न मिल्छ?
सुपर ग्लु जमाउनु पर्छ।
सुपर ग्लु, सुपर ग्लु ल गुनै गएछ त्यो अफरोडिङले गर्दाखेरि। केही छैन, अब सुपर ग्लु मगाउनु पर्छ अरे, तर म यो नयाँ फेरिदिन्छु होइन। दाइ नयाँ छ यो होइन, ग्लु नै हाल्नुपर्छ है।
नयाँ छैन, जमाउनु पर्छ।
ल एकछिन जमाइदिनु न, कति टाइम लाग्यो। त्यसै त ढिला भइसक्यो, झन् ढिला हुने भयो। बाटो हेर्नु न नाजुक छ यहाँ हेर्नु ल, यस्तो छ क्या बाटो है दाइ। लास्ट खतम हो नि है बाटो त है दाइ। तर जे होस् तपाईँहरूले सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड बाइकहरू लिएर आइराख्नु भएको छ भने यहाँ हाम्रो दाइहरूले चाहिँ डेन्जर फाइदा हुन्छ क्या होइन दाइ। किनभने उताबाट बाइकहरू आउँदाखेरि पुरै बिग्रिन्छ, यहाँ आएर सुरुमै यहाँ भनेको पसल यही छ कि बाइक वर्कसप। के हो दाइ यो बाइक वर्कसपको नाम के हो? बाइक वर्कसपको नाम
हो तेमाल रसी।
तेमाल रोसी मोटरसाइकल वर्कसप। तपाईँहरू यहाँनिर हाम्रो दाइहरूलाई पनि फाइदा दिनुहोस्, तपाईँहरूले पनि राम्रो सुविधा पाउनुहोस् है त। ल बाटो चाहिँ यस्तो नाजुक छ, यताबाट आउँदै हुनुहुन्छ भने पक्कै third hand second hand third hand बाइकहरू भयो भने तपाईँहरूको प्रब्लम त आइ नै हाल्छ, त्यही भएर यो सही हो। मलाई पनि यो पुरानो पैसाहरू कलेक्ट गर्ने चाहिँ एकदमै ठुलो रहर छ कि होइन। मसँग पुरानो पैसाहरू पनि वाइल्ड छ, 10को प्लास्टिकको टक्की भयो, अनि 1 रुपियाँको त यति नै छ कि मसँग, 2 रुपियाँको चाहिँ एउटा थियो राजा महेन्द्रको थियो कि मेरो, पर्समा राखेर हिँड्दा चाहिँ पर्सै हरायो कि।
मेरो त झन् 25को पनि थियो, हराएर नि।
आमा हेर्नु यहाँ कलेक्सन यसरी सजाएर राख्नुपर्छ होइन। म नि यहाँ आन्टीले अलि मिलाएर दिनुभयो भने चाहिँ एउटा लिम भनेको, मेरो त यस्तो कलेक्सन गर्ने धेरै ठुलो रहर छ क्या। अनि त्यो डलर पैसाहरू पनि हुन्छ नि, मसँग पशुपतिको त्यो मन्दिरको बनावट भएको डलर पैसा त्यो सब छ कि मसँग।
ए
अनि त्यही भएर यहाँ आन्टीले मिलाएर दिनुभयो भने एउटा झिकेर लगौँ भनेर भनेको। ल भन्नु कतिमा दिनुहुन्छ तपाईँ?
म त कतिमा कति हो भाइ?
हाम्रो यहाँ दिदीको चाहिँ 1 रुपियाँको 3टा टक्की थियो अरे, 1 रुपियाँको होइन, अनि 3टा टक्की थियो अरे, सबै नम्बर मिलेको थियो अरे के। अब नम्बर मिलेको पैसाहरू त तपाईँलाई थाहा नै होला, उहाँ काठमाडौँतिर बेच्यो भने तपाईँको 1,50,000, 50,000, 60,000मा बिक्री मस्त लाएर हुन्छ होइन। अनि यहाँ चाहिँ फेरि नम्बर मिलेको त छैन,
नम्बर चाहिँ कुन चाहिँ मिल्नु पर्ने त भाइ?
हाम्रो दिदीले मिलाएर दिनुभयो भने म त लिएर गइहाल्छु। यहाँ हेर्नु 100 रुपियाँको यो नोट भयो, 50 रुपियाँको भयो, यो 2 रुपियाँको भयो, 50को भयो, 20को भयो, 10को भयो। यो 20 रुपियाँको नोट मसँग यो राजावाला थियो कि होइन, त्यो बेला त अब पहिल्यै थियो, अनि त्यस्तो भ्यालु हुँदैन थियो नि त, अनि मैले मधु किनेर खाइदिएँ कि। अहिले दुःख लागिरहेको छ।
म त झन् मिठाई भयो नि त अनि।
मिठो जोस 20 रुपियाँको मधु, राजाको छापवाला 20 रुपियाँको मधु खाएँ होइन। अनि पछि त्यसकै त्यो 3-4 महिनापछि अनि मैले कलेक्सन गर्न लागेको कि पैसाहरू, त्यही भएर दामी दामी कलेक्सन रहेछ।
जो चाहो कहो, लेकिन जरा धीरे बोलो।
अरू छैन तपाईँसित?
सब लोग तुम्हें देख रहे हैं।
छ अरू चाहिँ 1000 रुपियाँको हराएछ एउटा,
1000 रुपियाँको, त्यही पनि राजावाला रियर छाप।
त्यो चाहिँ हराएछ पर्स हराउँदाखेरि त्यो, अनि 25को, अनि
25को त गाईवाला थियो होला,
हमें पापा को फोन करके सब कुछ बता देना चाहिए।
25को पनि पुरानै लोड हो, गाईवाला हो कि कुन हो त्यो चाहिँ हेरेन।
त्यही त गाईवाला।
अनि त्यो एउटा, अनि 50को, अनि 500को एउटा हरायो।
आमामा आन्टीले त धेरै कति कहिलेदेखि तपाईँले कलेक्सन गर्नु लाग्नु भयो यस्तो पुरानो?
यो कलेक्सन भन्दा पनि मैले चाहिँ राखेँ कि अरूलाई दिने भन्दा पनि यो यतिमा त्यो मान्छेले ल 15,000 भयो दिनु भन्थ्यो कि, मैले चाहिँ दिएन कि, के बेच्नु यो बेच्ने राखेको पनि होइन, त्यतिकै राखिराखेको भने देऊ कि देऊ भनेको थियो 15,000मा।
यो सबै? आमामा त्यो त हो। सो त्यो दिदीले चाहिँ मलाई 1 रुपियाँको डलर भन्नाले टक्की बेच्नु भयो। ल दिदी लिनु त।
बेच्नु भन्दा पनि तपाईँले रहर गर्नुभयो।
होइन मेरो नि यो सोख हो क्या, एउटा सोख हुँदो रहेछ पुरानो पुरानो पैसाहरू मिलाउने होइन त। लिनु त ल, धन्यवाद है दिदी, welcome. यतिमा त नबेच्नु पर्ने हो, तर पनि दिदीले मलाई माया दया गरेर बेच्नुभयो, धेरै खुसी लाग्यो होइन दिदी। ल म नेक्स्ट टाइम आउँदाखेरि तपाईँलाई 1 रुपियाँको टक्कीहरू लिएर आइदिन्छु नि त है। हुन्छ ल दिदी, निस्किन्छु है, धन्यवाद है फेरि पनि। म त ग्याङ त्यही हो, डोराउनलाई बाध्य नै भयो क्या। यो अफरोडिङमा गान्द्राङ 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 गरेर हिँडाउनु भन्दा त पुरै पाटपुर चाहिँ हल्लिने के, त्यसको सट्टा बरु म डोराउँछु। ल डोराउनलाई बाध्य भयो होइन। त्यही त हो नि गाइस, अब ऊ अगाडि पिच छ, त्यहाँ अगाडि पिच आएपछि फेरि चढ्छु, फेरि अफरोडिङ आयो भने फेरि डोराउँछु। यहाँ एकदम कहाँ भइसक्यो हौ यहाँ मलाई त। सो त्यही हो गाइज, त्यही हो, दामी मजा आइरहेछ है स्कुटरमा। हेलमेट लाउँदा पिके जस्तो देखाएको छ हो, के विधि मान्छेहरूले हेरेको हो मलाई त त्यत। हट। सो गाइज म चाहिँ अहिले मुलकोट आइपुगेँ। अनि अझै खुर्कोट चाहिँ तपाईँको 18 किलोमिटर छ होइन। खुर्कोट पनि मजाले पुगिन्छ, बाटो यस्तै पिच छ। अनि अस्ति डुबाएको रिसोर्ट चाहिँ यही हो क्या, यही रिसोर्ट डुबाएको थियो होइन मुलकोटको। मैले अघि भन्नै बिर्सेँ, मुलकोटसम्म चाहिँ दामी बाटो छ, मतलब त्यो नाम याद आएको थिएन नि त। अनि अहिले खुर्कोटमा चाहिँ हो अलिकति बाटो बिग्रिएको छ, त्यहाँपछि फेरि चिलिङ लाइफ छ होइन। अनि रिसोर्ट डुबाएको चाहिँ यही हो, अहिले फेरि दामी भएछ है, जस्ताको त्यस्तै भएछ होइन। सो त्यही हो, ढिला नगरिकन निस्क्यौँ। मेरो चाहिँ उहाँ खाना सेलाइसक्यो, अन्जिता सानले खाना बनाएर राखिसकेको छ, खाना चाहिँ सेलाइसक्यो। त्यही भएर चाहिँ म छिटो छिटो निस्किनुपर्छ, भोक पनि लागिसक्यो। अब पसलतिर कतै गएर खासा चाहिँ केही खानुपर्छ अनि सर रवाना भइदिनुपर्छ। सो त्यही त हो नि, मैले चाहिँ हुन्छ नि घाम चरेको कारणले त्यो बाउलावाला त्यो खोलेर राखेँ होइन। अब फेरि माथि गएपछि चिसो हुन थाल्छ, अनि त्यहाँनिर चाहिँ फेरि म दुइटै झिकेर लगाइदिनुपर्छ होइन। दुइटै झिकेर लाउँदा पनि गर्मी ए जाडो डेन्जर हुन्छ होइन, किनकि यो भनेको जाडो हुने एरियै हो। अनि ऊ त्यहाँनिर हाम्रो सिसै सिसा भएको श्री सेतीमाई, यहीँबाट ढोकिदिउँ, अब त्यहाँनिर गएर पनि ढोक्नुपर्छ। सो त्यही त हो नि, लागौँ है त। सो त्यही हो, म चाहिँ यहाँ माइकोमा आइसकेँ। अब हेर्नुहोस् गाइज यहाँबाट भ्यू चाहिँ आहा यस्तो दामी छ है। यस्तै बाटो भइदिएको भए वहाँनिर के जान्थेँ कि म, वहाँ पुगिसक्थेँ यतिखेरसम्म। बाटोले धेरै ल्याङ हान्यो होइन। त्यही हो, अब यहाँ माइकोमा हामी ढोकेर प्रसादी लिएर बाइक पनि टक्क फुलमालाले मतलब पूजा गरौँ होइन, बाइकलाई पनि पूजा भन्नाले फुलमाला चढाऊँ होइन। चिसो चिसो मौसम तर यो मुटु न्यानो छ, सिरानीले अँगालेर टोलाउँदैछु किन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन। फाइनली म दामी ठाउँमा आइसकेँ होइन। आहा, चारैतिर हरियाली हरियाली, नेपाल जस्तो ठाउँहरू कहाँ छ र भन्नुहोस् न। यहाँ हेर्नुहोस् न, वाह दामी छ होइन त, वातावरण यस्तो दामी छ, यहीँ बसौँ बसौँ जस्तो लाग्ने क्या चट्ट लाएर। पिछवाडा बहुत दुखिसक्यो मेरो। त्यही हो गाइज, धेरै टाढाबाट आइयो, अझै धेरै टाढा जानुपर्ने छ। अब यहाँबाट सिन्धुलीगढी त्यही 3-4 किलोमिटर जति छ सिन्धुलीगढीबाट। अनि विमान त नजिकै हो होइन, सिन्धुलीगढीबाट सिन्धुली, सिन्धुलीगढी विमान नजिकै छ। अनि विमानबाट चाहिँ म सर र अन्टीकोमा जान्छु। आमा बसन्तीको भाइले साथ दिइरहेछ है, बसन्तीले त साथ दियो, अनि बसन्तीको भाइले मलाई साथ नदिएर हुन्छ त। यहाँदेखि हो त गाइज, कहाँ हो कहाँदेखि आइसक्यो हो म बसन्तीलाई लिएर। गाउँमा चाहिँ आन्टीले भनिरहेको छ थियो, अनि हुन्छ नि मार्सलले पनि एकचोटि त भनेको थियो उकालो चढ्छ र, अनि मैले त्यसलाई अब प्रुफ गरेँ नि त होइन। यस्तो उकालो सर चढिरहेको छ आनन्दले, पुरै 40-50को स्पिडमा मजाले चढिरहेको छ। अनि मैले चाहिँ 70को स्पिड होला भनेर सोचिरहेको थिएँ, 75को स्पिड रहेछ है यसमा चाहिँ। जस बाइक बराबरै छ होइन। त्यही हो गाइस, आहा के आनन्दको ठाउँ छ यार। कस्तो लागिरहेछ त मेरो भ्लग हेरेर? अब कमब्याक हान्नुपर्छ, धेरै भयो है क्विट गरेको, अब चाहिँ कमब्याक हान्नुपर्छ। तपाईँहरूले साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला, साथ सपोर्ट माया दिइराख्नु होला। भिडियो चाहिँ होस् ग्रो भइरहेछ होइन, भिडियोमा भ्युजहरू ग्रो भइरहेको छ। हेर्नु यस्तो ठाउँमा घर हुने मान्छेहरू एकदम भाग्यमानी हो कि यहाँ। आहा भाग्यमानी त हो होइन, तर दुःख पनि डेन्जरै गर्नुपर्छ, तर भाग्यमानी चाहिँ हो है। बब्बाल छ नि त ठाउँ, हेर्नु न, ओए टाढै काँडाले घेरेको।
म यो सब डाँडा पार गरेर आएको, यो अगाडि देख्नु भएको छ नि, सब डाँडा पार गरेर आएको। अब यो डाँडा पार गर्ने अनि त्यो होला सायद, खै कुन कुन डाँडा हो, त्यो पार गरेपछि आउँछ गाइस, धेरै टाढा छैन अब। छौ ग्याङ, काठमाडौँबाट उडेको प्लेन, उफ यत्रो सानो देख्ने रहेछ है यहाँदेखि, यत्रो सोरे एयरलाइन हो कि क्या। आम्मा, काठमाडौँमा त यत्रो ठुलो देख्छु, यहाँ त यत्रो झिँगा झिँगा। मैले त्यही एउटा सेल्फी पनि लिइसकेँ। अब के भन्नु, अब के अरे त्यो एउटा छ नि, आफै रमाउने आफै के अरे आफै गीत गाउने आफै रमाउने हो कि के छ नि, हो त्यही भइसक्यो। म आफै भिडियो बनाउने आफै फोटो खिच्ने। त्यही हो, म काठमाडौँबाट चाहिँ विमान आइसकेँ, विमानबाट पनि भित्र छिरिसकेँ होइन, यहाँ गिचेनी आइसकेँ। अनि हाम्रो अन्जिता सानी घर चाहिँ ऊ त्यहाँनिर हो क्या, ऊ त्यहाँनिर हो। ठ्याक्कै यो मन्दिर छ नि, यो मन्दिरको यता यो बाँसघर छ नि, यसकै पछाडि छ होइन। अनि त्यही त हो नि गाइस, मैले चाहिँ अन्जिता सानीलाई म यहाँबाट अझै 2 किलोमिटर पर छु भनेर भनेको छु कि होइन। अब आन्टीलाई सरप्राइज हानिदिने हो। सो म चाहिँ भोलि घर जान्छु अनि यो भ्लग चाहिँ भोलि कन्टिन्यू गरौँला। सो फेरि नयाँ भ्लग स्टार्ट गरौँ है। अर्को भ्लग पनि बनाउनु पर्ने छ, किनभनेदेखि म त यहाँ आज मात्र बस्ने हो नि त, त्यही भएर आजको भ्यूहरू अनि त्यसपछि आजको ठाउँहरू पनि हेर्नु छ, भिडियोहरू बनाउनु छ होइन। अस्ति नै आजभन्दा 1 वर्ष अगाडि आएको थिएँ म यहाँ, अनि यहाँनिर चरबडे खाएको थिएँ, एक वर्ष पनि बेसी भयो होला होइन। अनि यहाँ चरबडे खाएको थिएँ अनि यहीँबाट गाडी चढेको थिएँ क्या म। अनि त्यही भएर चाहिँ म नेक्स्ट भ्लग बनाउँछु होइन।